यदि तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईलाई कुनै पनि कुरा याद राख्नु पर्ने छैन। स्वास्थ्य छ त सबै छ, स्वास्थ्य छैन त केही छैन। तपाईको अनुमति बिना कसैले तपाईलाई अपमान गर्न सक्दैन। जुन काम तिमी आज गर्न सक्छौ त्यसलाई कहिले भोलिको निम्ति नछाड। आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। त्यो काम रोज जुन तिमीलाई हृदयदेखि नै मन पर्दछ। त्यसपछि तिमीलाई जिन्दगीभर एक दिन पनि काम गर्नुपर्ने छैन। जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक ढङ्गले गर्छन्। गल्ती गर्नु मानवीय कार्य हो र क्षमा गर्नु ईश्वरीय कार्य हो। यदि आफैलाई सच्चा प्रेम गर्छौ भने तिमीले अरूलाई पीडा दिन सक्दैनौ। पहिला आफ्नो विचार बदल, त्यसपछि संसार बदलेको पाउनेछौ। पहिले तिमी उज्यालोतर्फ फर्क, त्यसपछि छाया स्वतः पछि फर्किनेछ। लक्ष्य लिएर अघि बढ्नुले सब थोक बदलिदिन्छ। जुन कामप्रति तिमीलाई प्रेम छ त्यो गर, त्यसपछि पैसा उर्लेर आउनेछ। आलोचनाबाट बच्ने तीन उपाय छन्: केही नगर, केही नभन, केही नबन। संसारको सबैभन्दा सुन्दर चिज न देख्न सकिन्छ न त सुन्न नै। यसलाई हामीले हृदयबाट अनुभूति गर्नुपर्दछ। स्वस्थ मानिसले नै जीवनमा प्रगति गर्न सक्छ। हामी जे बन्न सक्थ्यौँ त्यो बन्नको लागि अझै कति पनि ढिला भएको छैन। प्रकृतिमा बाँच्ने सबैभन्दा बलियो प्रजाति होइन, बरु त्यो हो जसले समयसँगै आफूलाई परिवर्तन ल्याउन सक्छ। 7 पटक खस र 8 पटक उठ। अल्पज्ञान खतरनाक चिज हो। निराशावादी हर अवसरमा समस्या देख्छ भने आशावादी हर समस्यामा अवसर देख्छन्। मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। मानिस जन्मदा स्वतन्त्र जन्मन्छ, त्यसपछि ऊ चौतर्फी साङ्लोले बाँधिन्छ। प्रजातन्त्र जनताले जनताको लागि जनताद्वारा गरिएको शासन पद्धति हो। ज्ञानभन्दा ठुलो अर्को कुनै गुरु हुँदैन। साथीहरू भनेको पैसा जस्तै हुन्, कमाउन सजिलो तर जोगाइरहनु मुस्किल। जीवनमा दुईवटा चिजको कहिले अन्त्य हुँदैन, भगवानको कथा र मान्छेको व्यथा। संसारका महान व्यक्तिले आफ्नो सबैभन्दा ठुलो सफलता आफ्नो सबैभन्दा ठुलो असफलताको ठिक एक पाइलो अगाडि पाएका थिए। बोल्नु र गर्नु पूर्व एकछिन सोचे गल्ती हुँदैन। रिसको उल्टो सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा पनि फाइदा हुन्छ। मुस्कुराइरहनु नै शत्रुलाई सजाय हो। हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर यो इच्छा अन्तिम संस्कार हुने दिन मात्र पुरा हुन्छ। आफ्नो प्रेम त्यसका निम्ति खेर नफाल जसले यसको मूल्य बुझ्न सक्दैन। मानिसले गर्न नसक्ने काम केही छैन, तर गर्नलाई मानिसलाई साहसको आवश्यकता पर्छ।
इच्छा के हो? तपाईको कार्यक्षमताको परीक्षा हो। मैले जे चाहे त्यो पाएँ, त्यसको लागि मैले के के गर्नु पर्यो त्यो केवल मलाई मात्र थाहा छ। मेरो जीवन त्यसको प्रमाण हो। अरे मानिस, आफ्नो एक सेकेन्ड समय खेर नफाल। सावधान, त पछुताउनु पर्लास्। केही गर्नु छ भने समयको सदुपयोग गर। पागल ऊ हो जो आफूलाई भाग्यवादी भन्छ। दिनहीन जीवन कायरले मात्र जिउने गर्छ। के तपाईँ कायर हो? तिमी आफै आफ्नो जीवन बनाउन र बिगार्न सक्छौ। सोच र गर। मर्नुभन्दा अगाडि केही गरेर देखाऊ। आफ्नो भलाइ चाहन्छौ भने केही काम गर। अल्छीपन त्याग, तिमीले सबै पाउनेछौ। जे भयो त्यो भइसक्यो, त्यसलाई भुलिदिनु। काम गर, अझै समय छ। सफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। जसले आमा बुबालाई प्रेम दर्शाउन सक्दैन उसले आफ्नो छोराछोरीबाट प्रेम खोज्नु अपराध हो। भिन्नै खाले राजनेता नभएसम्म भिन्नै खाले राजनीतिको सम्भावना छैन। सबथोक पाएर दुखी हुनुभन्दा सबथोक गुमाएर खुसी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रो अल्छीपनाले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँस्य हो, किनभने यसको कम भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। जो जो व्यक्ति सङ्घर्ष गरेर बाँच्न सक्षम हुन्छन् तिनीहरू नै सबैभन्दा योग्य हुन्छन्। हामीले विश्वास एउटा कुरामा र काम अर्को गर्यौँ भने हामीलाई सुख कहिले प्राप्त हुँदैन। व्यक्तिको पतन र मुक्तिको कारण संसार होइन, उसको काम हो। सफलताको जन्मदाता हो साहस। महान चरित्रको निर्माण महान विचारबाट हुन्छ। सपना नदेखी कुनै काम सुरु हुँदैन। उनीहरूले मेरो आइडिया चोरे, यसमा मलाई कुनै खेद छैन। बरु मलाई खेद त यो कुरामा छ कि बिचरा उनीहरूको आफ्नो कुनै आइडिया नै रहेनछ। काममा व्यक्त व्यक्तिसँग आँसु बगाउनुको समय हुँदैन। तिमी पलायन हुने प्रयास नगर, यो दुनियाँ कायर व्यक्तिको लागि होइन। यदि तपाईसँग जित्ने आकांक्षा छ भने आधा जित भइसकेको छ, यदि छैन भने आधा हारिसक्नु भएको छ। सबैले उज्यालोमा मात्र साथ दिने हुन्, अँध्यारोमा त आफ्नै छायाले पनि साथ दिँदैन। ऐना मेरो सबैभन्दा असल मित्र हो, किनभने म रुँदा त्यो कहिले हाँस्दैन।